दाइ आउनु भयो, दाइ गाडी त झक्क रहेछ त दाइ। ए बहिनी धन्नै लटेको। यो त दसैँको लहर यहाँ कहाँ जानले यो यस्तो लिएर। गुड मर्निङ दाइ।
Morning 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 साहुबा। ए नितीको गाउँ
अनि गुड मर्निङ ला फेरि सुरु गरिदिएँ मैले है। भाइलाई कुर्दै गयो डेन्जर कुरेँ नि मलाई, आधी घन्टै कुरेँ नि त, आधी घन्टै बढी कुरेँ नि दाइ तपाईँलाई।
कफी सफी आमा भयो। पानी त
अनि दिदीलाई छोड्नु जानु लाग्यो आज हामी, मेरो दिदीलाई। सुशील दाइ अनि लन आउँदैछ होला, लनलाई पनि फोन गरेको, त्यो त रेडी भएन जस्तो लाग्यो।
लगानी गरेर हिँड्नु पर्ने है।
हो ल हामी निस्क्यो है, के भन्छ तनहुँतिर, हाम्रो दिदीको गाउँतिर है।
गाई
हाम्रो नीति दिदी यता हिँड्नु दिदी, दिदी गाउँमा आज दिदी गाउँ पनि घुम्न पाउने भयो। पेट्रोल हाल्दैछ अरे यहाँ, यसो देखाइदिएन पेट्रोल हालेको नि। पेट्रोल हाल्दैछ हाम्रो ब्रदरले। फुल है 2000को फुल हालिदिनु है।
त्यो बेलुका भात खायो खाएन तपाईँले?
खाएन।
त्यत्रो मिठो गरेको
चोर हँसाएर है।
यस्तो गाडीमा जन्ती गयो भने दुला त उल्टी आयो दुलालाई।
कस्तो उल्टी आएको त नि यसलाई।
होइन कि झुम्म घुमाए जस्तो भयो क्या।
त्यो गाडी लागेको हो कि तँलाई नि, गाडी चढ्ने बानी छैन नि त।
पुरा निन्द्रा लाग्यो।
अचम्मै भयो त। के अगाडि बस्छस्?
होइन होइन, म त अलिक गाह्रै भयो क्या।
अगाडि बस्छौ?
जान्न के हो त्यस्तो?
होइन त, औडाइन्स रहेछ।
बिच बाटोमा एउटा उल्टी आयो अरे, जान सकेन नसकेन अरे यो त यार। यस्तो हाइवेमा।
अगाडि आउनु त, अगाडि अगाडि पनि त्यस्तै भयो भने अनि
त्यसपछि त बिच बाटोमै झर। अनि
ओ कहाँ हो त? ए उठेस्? ए मलाई लिन आइज न बरु यहाँ। ए बिजीपुर यता जानु लागेको रे, म त के अरे उस भयो क्या।
अर्जुन चोकमा।
ए बिजीपुरभन्दा यतापट्टि क्या अलि अगाडि।
हेलो,
बाहिर फ्रेस पनि हुन्छ।
ऊ त्यहाँ रोकिदिनु त, त्यहाँबाट जान्छ कि यहाँ त जाने बाटो छैन नि त।
म यहाँ बिजीपुर।
ऊ त्यहाँ अगाडि
म हिजो भनेको त तनाउ जाने भनेर हिजै भनेको त नि। ल ल बाई बाई।
बिचरा बाटोमा झऱ्यो।
ल गयो हाम्रो एकजना साथी गयो यार, ठिक भयो मलाई यहाँ झन् है खुल्ला भयो नि त मलाई।
हजुर भाइ,
दाइ गुड मर्निङ दाइ।
Good morning.
दाइ के गर्दै हुनुहुन्छ दाइ?
यहाँ खोलामा यार भुँडी पखाल्दै
ए हो र, हामी पनि तपाईँको गाउँतिर आउँदै थिएँ दाइ।
कहाँ आइपुग्यो?
अहिले त यहीँ यो सैनिकमा आइपुगेँ दाइ।
ए ल ल।
त्यहाँ खाली भयो, हामी मात्रै हुने भयो है।
आउँदाखेरि मान्छे पायो भने त लिएर आइदिनु।
यसो केटीहरू पाइ मात्रै हालौँ त, अरू त नहालौँ के। के चोक भन्छ अरे यसलाई त?
अर्को
कहाँ हुने अर्जुन चोक? ठिक छ भने त दिदीले यार।
के हो र
यसलाई त फिल्म हल के भन्छ कि, फिल्म हल भएको ठाउँ भन्छ यो त।
कुन बाटो जाने हो?
सिधै दाइ।
यहीँ खाने कफी सफी कता छ यहाँ?
सुशील दाइ त बोल्दै नबोल्दो रहेछ क्या, बोल्दै नबोल्दो रहेछ कि सुशील दाइ त के।
के बोल्छ नि त्यहाँ?
हिजो बेलुका भात खाएन त्यो।
ए तागत छैन दाइको मान्छे।
भरोसा के?
अघि एक ठाउँमा त रोक्नै पर्ने भयो दाइ, खाजा त खानै पर्छ यार।
1 लिटरको दुध जान्छ आजभोलि पनि।
खै त अन्डा
अन्डा पाकेको छैन कि?
यता तान, यो यता तान।
अनि यो त तानौँ
होइन यो
अनि यसरी।
ल सुरु है।
ल। चनासँग
उम्रेको चना।
उम्रेको चना अन्डा
के भएको यो? चिसो चिसो पानी दिनु।
चिसो दिनु त्यो
होइन, अन्डा त खानु राम्रो छ अन्डा।
एउटा फिर्ता गरिदियो भयो नि त।
अनि
ल हाम्रो चिया पनि आइपुग्यो।
के अरे त्यही कहाँ कहाँ बस्छस् त?
ल दिदीको 280 होइन, 280 चैट। दाइ त पुरा आत्तिसकेको जाम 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 हात पछाडि गरेर हेर्नु न,
अन्डा दिएछ।
नदिएको है। ठिकै छ, मलाई चिया पनि भ्याएन होला, एक चुस्की त हानिदिन्छु फेरि।
अलिकति सास आयो।
अँ धेरै आयो नि दिदी, कहाँ अघि त पेटै बटारेको थियो मेरो। अनि ल हामीलाई खाजा खाएको यहाँ हो है, मामा खाजा गर्ने। अब हामी चलियो। दाइको गड्डी चाहिँ गाडी नम्बर हेरिदिउँ न, 3973। आजको लौरी नि दिदी। ओइ जाउँ दाइ। दुई पिप्ले, ए दुई पिप्ले।
होल्डर त यता हो।
ओए ल हामी के भन्छ अरे पोलेको पुल देख्दैन आउँदै हेरे मध्य नेपाल छिर्यो।
नेपाल।
ओ हम बिन तेरे क्या जीना। छोरी हो तपाईँ, छोरी छोरी हो? ए मैले बल्ल आज देखेँ नि तपाईँ ठुल्ठुलोलाई।
नमस्ते। अहिले उता लगन ए अन्तिम बच्चा पुगिदियो के क्या? गइसक्यो म। दसैँपछि आएर है, दसैँपछि आएर भेट्छु नि, पछिल्लो भेटमा।
तिर नि यसो है। ल गाडी पार्किङ आएर रहेछ हाम्रो। दिदीको माइत है यता यता है, माइत यो हेऱ्यो अरे क्या रातो पर्दा। दिदी होइन हामीलाई छोडेर गएको त अगाडि अगाडि घर आएको त के घर आएको त दामी रहेछ ठाउँ त्यहाँ, पुरानो घरहरू हेर्नु न।
कतिचोटि भेट्छ
अँ ल दिदी घरभित्र पनि छिर्दिउँ न त। ल
भित्र चाहिँ उज्यालो रहेछ।
उज्यालो रहेछ यहाँ। ल दिदी घर चाहिँ माइत है यो दिदी है, दिदीको माइत।
नमस्ते।
नमस्ते रे, नमस्ते
नमस्ते। खै त ड्याडीहरू?
फुपू रे,
हेलो नमस्ते।
मेरो भाइको
भाइको छोरा।
ड्याडीहरू खै त? जाउ टोयलेट सोलेट जाने गयो।
ल नि तपाईँको झोला। दिदीको आमा।
नखिच्ने बाबु। कहाँ आइपुगे?
अब चलपाल हान्ने भयो नि अब यता सन्चै बिसन्चो भन्दै भन्दा है। अब ल सबलाई ल यता यस्तो त अब को कोसँग बोल्दो रहेछ खिच्छ है अब है।
भाउजू हड्डी तान्दै क्या?
ए यो त अझै निद्रै पुगेको छैन यहाँ।
मेरो बाबा कान्छो बाबा।
ए हो नमस्ते मामा।
अनि हाम्रो बाबाको भातमा के परेको, कान्छो बाबाको यो हो, यो परेको यिनको भातमा पछाडिको चप्पल बाबा। अनि इन्डिया हुँदा बेचेको यो त पछि बेचेको।
यस्तो पूजा गर्ने दिन रहेछ क्या आज। यहाँ त बलि पनि हानिसकेको रहेछ नि त है।
घेराउला खाँदैछ तपाईँ, घेराउला कस्तो रगत आउँछ त, घेराउलाको छ त। कसले
नमस्ते। बुढा खै बुबुले नमस्ते गरेको।
ओ लुरे।
वाइन हाने खाने
नमस्ते।
कोही बाहिर छन्? कता गयो मेरो प्यारी बुहारीहरू?
प्यारी बुहारीहरू बाहिर छन् कोही।
बजे।
भाग्यमानी मेरो बुहारीहरू है,
ए नमस्ते।
मेरो
हेलो।
ए ए
भाइ। ओ बाटोबाट भ्लग बनाउँदै आएको। माछाको खिच न, यो माछा छिटो।
माछा नि छ?
अँ माछा त्यहाँ मासु खिच।
ए यहाँ त माछा आउँदो रहेछ नि त। ल यहीँ खोलाको माछा हो?
ल यो मासु
अँ
यो त सुकुटी हो है।
त्यो बोकाको मासु खिच छिटो।
ऊ उता सुकुटीमा
ल यहाँ बन्दैछ सितन,
नमस्ते। मेरो भाँडाहरू एक एक गरेर दुलोबाट निस्केछ।
यहाँ हुँदैछ सुकुटी।
हेर्नु, यो बोकाको सुकुटी हो हाम्रो।
ए बोकाको हो, दामी। ल भयो भयो।
भर्खर सावर लिने हो रगत रगत बस्यो।
हाम्रो बाह्र यहाँको बाद दुईटा दाजुभाइ हो।
ए दुईजना मात्रै हो।
हाम्रो फुपूहरू छैन। यो 32 गुणले भरिएकी बुहारीहरू।
बुहारी यो नितु दिदीले नि
नेतीले ठिस बनाएर हामीलाई बाटो बाटो ठिस बनाउँथ्यो।
ए भगवान्, तेरो पसिना कति आएको हो। सबिता पानी ल्याउन खाम। रामबजारमा त दिनलाई उता हो क्या काम गएको थियो।
हाम्रोतिर त आउनु थियो।
भुटुवा बोकाको भनेको होइन?
यो र म खिच्दिहाल्ने नि, म खिचिदिइहाल्छु त। मध्य नेपाल 2 लमजुङ सोती पसलमा आएर यहाँ पाठाको भुटुवा,
उसले पनि जाने हो भ्लग बनाउनु।
पाठाको रे, अघि त फेरि बोकाको भन्दै थियो त।
पाठा र बोका एउटै होइन।
ए एउटै हो।
यो चाहिँ हाम्रो नितु दिदी, हाम्रो भुजेल सन्तानको सबभन्दा बुढी दिदी भयो।
हजुर
भयो होला।
हजुर चाहिँ भुजेल सन्तानको के अरे बुहारी, ठुली बुहारी।
म ठुली बुहारी।
शिवजीको बुट्टी लट्ट लट्ट परेर बसेछ यहाँ। ल जानु पऱ्यो हामी चाहिँ।
बाई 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 बाई, शुभयात्रा, ह्याप्पी विजय दशमी।
ल हजुरलाई पनि दसैँको विजय दशमीको शुभकामना। ल बस्नु है तपाईँहरू, ल बस्नु, ल बाई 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 बाई। ल यहाँ त पार्टी चलिरहेको रहेछ। हामी त लाग्छु, खाना खाएर जाने। ल ह्याप्पी दसैँ हजुरहरूलाई है।
खाना खाँदै गर्नु अहिले आउँछ।
हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ। ओहो यहाँ को रहेछ फेरि? होइन बाबु, के खाएको,
के खाएको अरे?
के खाएको बाबु?
के खाएको भन न।
ओ my God, को रहेछ भने चाहिँ हो नसकिने भयो।
हो नसकिने भयो।
ल ठिक छ ठिक छ। खै कता कुखुरा हानेको तपाईँको? यता हो? यस्तो गल्ली क्या यहाँ नि रुम रहेछ त दिदी है।
छ यहाँ छ, माथि छ।
यता ए यहाँ रहेछ हाम्रो दिदीहरूको भालेर न कुखुरो लगडा चोर्न आउनु सजिलो है। चोर्न आउने सस्पेन रहेछ, त्यहाँको सस्पेन आयो ट्याक्क आएर उठान छान्नको लागि सजिलो है केटा है। यस्तो भत्काउनु हुन्न नि दिदी।
पुरानो पुर्खाको घर पनि
अँ त्यही भएर नभत्काएको।
तर यो भन्दा यो ठिक छ, चिसो शीतल
शीतल हुन्छ कि यस्तो चिजहरू त भत्काउनु हुन्न कि।
अनि दमौलीमा छ घर, अब दमौली बस्ने भन्छ। यहाँ त कसले छोड्यो।
आलुदम बनाउनु लाउनु भयो क्या आमाले? आमा पनि के नीति दिदी जस्तै गोरी रहेछ है।
अँ के भाइ
दिदीभन्दा नि गोरी रहेछ क्या झन्।
राम्रोसित यता यता
अलि राम्रोसँग खाऊ है, फेरि भिडियोमा नराम्रो आउला फेरि। मासी मासी झिक्दिनँ न दिदी, मलाई दुई पिस मात्रै भए नि हुन्छ कि।
कहाँ हाल्ने यो मलाई त धेरै हो।
के हुन्छ तल सुतेर?
केही हुन्न भने नि, जता सुते नि जता खाए नि तै पनि आमाहरूसँग बस्नु होइन त।
सर्कियो काखमा।
तल घर त बेलुका बेलुका जानुपर्छ खाजा खाने बेला।
खाजा त यहीँ पकाएर खान्छ, बिहान छ नि यहीँ आउँछ।
फर्काउने यताबाट फर्काउने है।
त्यहाँ छ होला नि फर्काउनु।
जाम ल। ल हामीले खाना खाइसक्यो, यो घर दिदी घर माइतकै माइत खाना खाइसक्यो। बाहिरमा गाडी घुमाउन आएको यहाँ दाइ कस्तो गाडी हो अगाडि पनि यस्तै गाडीमा चढ्यो है हाम्रो अहिले। यिनीहरू फोटो खिचेर आयो है, पुलमा जाने भन्थ्यो फोटो खिच्न, फोटो।
गाडी फर्काएर आऊ।
यो चाहिँ यो चोक पनि भी चोक रहेछ नि त, वाइ चोक रहेछ नि त है। ट्याक्कै वाइ रहेछ। दिदीलाई भन्नु पऱ्यो त पछाडि बस्नु भन्नु पऱ्यो है।
लुरी उहाँ अघि नै म अगाडि बढ्ने हो भन्नु।
ए हो, होइन होला भान्जी बसिरहोस् न भनेपछि म बस्छु भन्छ, के भन्दो रहेछ है। अगाडि बस्ने हो आमा छोरी पछाडि नबसिकन। ल जान्छु आमा, ल हजुरहरू बस्नु है। ऊ त किन किन मुख छोपेको हो भान्जीले त, म यता जान्छु। यिनीहरू त भुइँमा हो क्या अब कहाँ यहाँ राख्ने।
बिन्नु आउँछ होला नि, बिन्नुलाई गाडी लिएर लिन आएछ भने ए कोटा यस्तो मिठो रक्सी छ यहाँ ढक्क नै नलाएछ है राम्रोसँग।
दाइको लागि होला नि त।
2 लिटर मेरो तर्फबाट दसैँमा सुशील दाईलाई उपहार।
सुशील दाईलाई, ल
मामा बाई बाई, भोलि आउँछु है।
हामी निस्कियो ल। यो त भेडा हो यार है, एउटा हालिदिउँ न डिक्कीमा। गाडी त ढिलो भन्दै त धरहरा रहेछ नि त्यस्तो ठाउँ धेरै।
धरहरा
धरहरा हेर्नु अगाडि हेर्नु न।
डुप्लिकेट धरहरा।
इँटा भट्टी रहेछ क्या है। मेरो फोन आएको छ। किन हाँस्नु?
कति छिटो आएको रे, हिँडिरहनु मन लाग्यो गाडी।
मलाई त शीतल हावा आएको म दाइलाई गर्ने भयो होला नि। नाम पनि कस्तो खालको कि है, गजौडे अरे। गजौडीहरू बढी छ क्या दिदी यहाँ?
है त्यही भएर म त तिमीहरूको गाउँ गजौडीहरू धेरै रहेछ क्या त, मामा गजौडे।
त्यही भन्ने कि अगाडि गाउँहरू देखिसकेको छ। यही गाउँ हो दिदी?
त्यही भएर इष्टमित्र देउता पित्रहरू राख्न पर्दो रहेछ गाइज।
सोती पसलदेखि यहाँसम्म बाटो बाटो है
अँ सबलाई चिन्दो रहेछ। होइन दिदी सबैसँग बोल्दो रहेछ नि त।
ऊ त्यहाँ खोला हेर, ऊ त्यहाँ
होला दाइ यहाँ माछा मार्न आउने।
पिङ अहिले त नहाले।
यस्तो मजाको चौतारी रहेछ दाइ त यस्तोमा बस्दो रहेछ कि आनन्द त ल्याक्छ। किन गाउँमा आइस पोखरा आउन खोज्दैन भन्नेको यस्तो शीतलमा बस्न पाउँदो रहेछ नि। अनि आएर रहेछ सानो कुलो यो खोला होइन यो दिदी, यस्तो खोला भन्छ, कुलो रहेछ यहाँ सानो। अलि यता रहेछ खोला त। दामी रहेछ ठाउँ त यहाँ त है बस्नको लागि त है। तास सास झन्डा झन्डा पूजा खेलाउन त सही रहेछ त यहाँ त यार। झन्डा पूजा खेलाउन सही हुन्छ, लिएर आउनु पर्ने रहेछ झन्डा पूजा यार।
कफी ल्याउँछ भनेर
नरहेछ त है, ठिकै छ।
तेरो बुढो त।
किन दुब्लो जस्तो देखेको म त।
एक दिन छुटेको दुब्लाएको देखिहाल्यो दाइले दिदीले।
मेरो बुढीको हातको खाना।
भिडियो खिचेर जाऊँ यहाँ। ल यहाँ दाइहरू चाहिँ शीतलमा बस्नु दाइ है। ल मामा
ल राजकुमार ब्रो, ल हुन्छ, राम्रोसँग जानु, म पढ्छु, निकै वर्ष आइन्छ होला।
है पछि भेटौँ भाइहरूलाई हामी लागिन्छ। ल दिदीलाई हामी भेट्न गएन जस्तो लाग्यो, यहाँबाट जान्छु गयो भन्दिनँ है।
ल ल,
म अब फेरि यहाँ कहाँ उक्लिन जान्दैन घर घरमा नि।
यताबाट निस्किदिन्छ, ए यता तलबाट अलिक माथिबाट आएन, यताबाट गयो नि त्यहाँ ओडा सोडा यहाँ तलबाट झन् भयो मजाले पछि
कताबाट? यताबाट? अँ बाटै छ दाइ, पिचै हो, पिचै हो। हो ल लाग्छ दाइ है। ल फेरि अब दसैँ पछि भेटौँ ल दाइ है।
ल ल ओके।
ल केटा दाइको यहाँ जक्सन दामी रहेछ कि। दिदी कता गयो? अब घाँस घाममा जान्दैन दाइ है। अब हामी चलिने कुरो भयो है। अब त अगाडि बस्छु दाइ म, पछाडि बस्ने यार।
कस्तो ठाउँमा
कस्तो ड्यामहरू रहेछ है। म झरेर उस गर्छु दाइ है। के गरेको होला यो? के गरेको यिनीहरू? के हो यो? स्कुल हो कि के हो यो? स्वास्थ्य चौकी है। वडा नम्बर 9 रहेछ नि दाइ यो। ए 9बाट अब हामी अब पोखरातिर अब दमौली हुँदै साङ्ग्रो बाटो पठायो दाइले हामीलाई दाइ है। साङ्ग्रो रहेछ यो बाटो, यस्तो साङ्ग्रो बाटो। सुशील दा र म चाहिँ फर्क्यो। अब मान्छे पाइन्छ छनमा यस्तो लड्कीहरू पाइने उठाउनु पर्छ नि दाइ है। ती बुढोहरू पनि उठाउने दाइ। म चिच्याउँछु नि त, पोखरा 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 भनेर। यस्तो हरियाली फाँटमा। तर दाइलाई त मोज रहेछ यहाँ त, राजकुमार दाइलाई त है दाइ। घरतिर भन्दा बरु यहीँ यतातिर मोज रहेछ यार। कलस्ती खोलाको पुल
सफा रहेछ पानी,
भन्दा कि है। अनि यतातिरको खोला सबै ए माछा मार्ने पनि टन्नु रहेछ नि त यार। के हो जाडो महिनामा पनि माछा मार्छ त यार। यस्तो हावा छिरेको यस्तो मजाको। माथि रहेछ मालुङकोट है, कस्तो जुम यहाँ रहेछ मालुङकोट। तर दमौली त यस्तो दामी देखेको बाटो बनेको त यार, सही रहेछ। बवाल देखेको यार।
बल्लै हो हावा।
कतै रोक्ने कि नरोक्ने हामी?
एकछिन अहिले बाटो पुरो
हो हामी ल दमौलीको पुल क्रस हुँदैछ। यताको पुल त बनिसकेको रहेछ नि त, छेउछेउको जोडिसकेको रहेछ, बिचको मात्रै बाँकी रहेछ। हो यो बाटो त डेन्जर स्ट्रेट रहेछ यार। त हो दाइ, त्यो दामी देख्दैछ दुले गौँडा दाइ माछा पुछे दाइ। पोखरा आयो भनेपछि फेरि अब धुलो सुरु भयो क्या दाइ। ल केटा हो केटी हो, हामी आइसक्यो पोखरा फर्किसक्यो दाइ र म चाहिँ। गर्मी गर्मी त छ सिसा बन्द गरेर होला हेर्नुहोस्, यहाँ धुलो उडेको कि बिजी पुरा। अब पोखरा आयो भनेपछि चाहिँ असाध्यै उठ्छ क्या धुलो। नीति दिदीहरू रमाउँदैछ होला गाउँमा है, दसैँको चलपल हान्दैछ होला उहाँहरू सबलाई भेटघाट है। तर नीति दिदी रमाइलो छ मान्छे, अघि जाँदाखेरि बोल्या बोले गरेको त्यो रमाइलो गरिदियो नि त। जति बोल्यो उति रमाइलो हुने नि त, त्यो छोटो हुने हो कि बाटो कि है।
दिदीले कस्तो कस्तो कुरा नि कस्तो कस्तो गर्ने रमाइलो दिदी। जतै हेरे पनि हेर्नु यही बेटी गाडी मात्रै देखिन्छ यार।
हेप्पी गाडीले मार्केट खान्छ।
आइस आइस। अब त सरकारले पनि यो गाडी मात्रै चलाउने भनेको गरियो नि होइन, बेटी गाडी मात्रै भित्राउने अब भन्यो नि त।
अँ
त्यो च्याङ्रा त उतातिर राख्न दिन्न क्या टुर्नी खेलमा आजकल, यहीँ लिएर आइस। ए आकाश जस्तो दामी देख्यो क्यामेरामा हो, हेर्नु त्यो बादलहरू कस्तो खतरा देखेको क्या। ल वीरेन्द्र चोक आइसकेको छौँ हामी। अब त घरै आइपुगे जस्तो भयो नि यहाँ आइसक्यो त। यहाँबाट हिँड्दै गयो नि हुन्छ होला दाइ, म त यहाँबाट टुरो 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 हिँड्दै गइन्छ दाइ।
किन
म यहाँबाट वाकिङ हान्दै गरिदिन्छु दाइ ढुक्क।
हो र?
अँ तपाईँ तल जाऊ फेरि आऊ, यहाँ भगटी आएको है दाइ। म यहाँबाट वाक हानिदिन्छु। म यहाँ यस्तो तपाईँलाई जान्छु भनेर भिडियो खोज्छु कि है। ल हामी आइसक्यो मेरो घर यता जाने। दाइले मलाई यहीँसम्म पुऱ्याउने है, पुऱ्याउनु त दाइले पुऱ्याइ तलै पुऱ्याइदिन्छु भन्थ्यो, म दाइलाई दुःख दिन मलाई आएन कि, हिँड्नु पऱ्यो नि मेरो सामानहरू छ त यहाँ।
हेर है।
हजुर यहाँ पावर ब्याङ्क छ कि। ल दाइ
ल ल गुड बाई।
हुन्छ के गर्छु नि दाइ होइन दाइ।
ल
ल दाइ म लागेँ है दाइ। भरे अब के गर्नुहुन्छ, भरे आउनुहुन्छ दाइ?
आउनु।
आउनु है घरै हो दाइ। भयो भने तपाईँ घरतिर आउनुपर्छ क्या भनेपछि म यसो भयो भने फोन गर्छु नि दाइ है।
हुन्छ।
भयो भने ल म आउँला नि। ल दाइ bye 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 नै।
by.
ल दाइ ल बाई बाई। ल गाइस म निस्केँ अब घरतिर है। म मेरो घरको बाटो यस्तो छ है,
सन्दीपले थाप्न आउनु न के भन्छ।
रोडै छैन ठिक
बेसी बेसी हो
रोडै छैन मसँग, थाप्न आउनु भन्छ केटाहरू। आश्चर्य केटाहरू यहाँ केटा झन्डा पूजा खेला, म चाहिँ यहाँ बसेको छु स्कुटरमाथि।
गुड्छ कुम्बार
के पऱ्यो?
इट्टा त इट्टा इट्टा डबल अरू सफा त्यसमा हाल्नु परेन फेरि। एकदम हो कि त एकदम भनेको त बेसी हो नि त।